नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी डिफरेन्ट टाइप्स अफ फंक्शन्सका बारेमा एउटा सानो इन्ट्रोडक्सन फेरि हेर्नेछौँ र यहाँ हामीले like algebraic functions, trigonometric functions जस्ता फंक्शन्सका बारेमा कुरा गर्ने छैनौँ। यहाँ हामी स्ट्रक्चरको बेसमा जुन फंक्सन भन्छौँ, onto function, into function, many to one function, one to one function, तिनका बारेमा कुरा गर्नेछौँ। सो यहाँ हामी सबभन्दा पहिला चारवटा फंक्सन हामी हेर्न सक्छौँ कि मैले चारवटा फंक्सन डिफाइन गरेको छु यहाँ। Function f, function g, function h and function k। यी सबै डिफरेन्ट सेट्सहरूको बिचमा अपरेट भएका छन्। हामी हेर्न सक्छौँ कि फंक्सन f ले a का एलिमेन्ट्सहरूलाई b मा म्याप गरेको छ भने फंक्सन g ले c का एलिमेन्ट्सहरूलाई d मा म्याप गरेको छ भने फंक्सन h ले e का एलिमेन्ट्सहरूलाई f मा म्याप गरेको छ भने फंक्सन k ले g का एलिमेन्ट्सहरूलाई h का एलिमेन्ट्सहरूलाई म्याप गरेको छ। सो यहाँ हामी डिफरेन्ट फंक्सन्सहरूलाई फर्स्ट अफ अल चिन्नेछौँ कि यहाँ यी फंक्सन्सहरूले के गर्छन्। ओके, त्यो हाम्रो फर्स्ट टास्क हुनेछ। त्यसपछि हामी जान्छौँ कि कुन टाइपको फंक्सन हो र अझै सबै कुरामा। सो सबभन्दा पहिला हामी fx जुन छ वा सरी fx नभनौँ यसलाई, जुन हाम्रो फर्स्ट जुन सेट छ यसलाई डिफाइन गरौँ, जुन हाम्रो f a को भ्यालु लिएर b मा म्याप गरेछ। सो मानौँ कि मैले a का भ्यालुजहरूलाई x भने भने f जुन फंक्सन छ यसलाई म के लेख्न सक्छु? Fx is equal to यहाँ के भन्न सकिन्छ, यहाँ इनपुट लिएर f ले के गरिरहेछ। सो हामी हेर्न सक्छौँ कि 1 लाई यसले 1 बनाइदिएछ, लाइक 1 को 1 नै आउटपुट आएछ हाम्रो, 2 को 4 आएको छ भने 3 को 9 आएको छ। सो हामी fx लाई के लेख्न सक्छौँ? Fx is equal to x square. त्यस्तै अब हामी फंक्सन g मा आउँ। फंक्सन g ले c का एलिमेन्ट्सहरूलाई d मा म्याप गरेको छ भने यहाँ पनि मानौँ हामी कि c का एलिमेन्ट्सहरूलाई हामीले x भन्यौँ भने g ले के गरिरहेछ एक्चुअली। सो हामी नोट गरौँ फेरि कि g मा -1 1 मा गएको छ, लाइक -1 1 मा म्याप भएको छ हाम्रो, o ओमै गएछ, एक्चुअली ओ छैन यो 0 छ, सो 0 0 मै गएको छ भने 1 1 मै गएको छ। सो हामी g लाई वा g of x लाई कसरी डिनोट गर्न सक्छौँ? सो यहाँ पक्कै पनि g of x ले के गरिरहेछ, यो पनि स्क्वायर नै गरिरहेछ। ओके, भने जुन हाम्रो h of x छ, अलि म पेज माथि गरेँ। सो जुन हाम्रो h of x छ त्यो h of x ले के गर्दैछ अब? सो h of x ले सबभन्दा पहिला e का एलिमेन्ट्सहरूलाई लिएर f मा म्याप गरेको छ। ओके, भने h of x ले गर्दै लाइक के गरिरहेको छ, मानौँ मैले लाइक e का एलिमेन्ट्सहरूलाई x भने भने h of x ले के गरिरहेछ, हामी सबभन्दा पहिला इन्भेस्टिगेट गरौँ कि यहाँ भइ के रहेछ। सो 4 4 मै म्याप भएछ, 5 5 मै म्याप भएछ भने 8 8 मै म्याप भएछ भने एउटा खाली छ। एउटा कुरा हामीले ध्यान राख्नुपर्ने कि हाम्रो जुन फर्स्ट सेट छ त्यो फर्स्ट सेटको एउटा पनि एलिमेन्ट्स खाली हुनु नपर्ने। यदि यस्तो भयो भने त्यो फंक्सन कहलिँदैन, किनभने फंक्सनको डेफिनेसनमा चाहिँ जी को वा जी को भनौँ वा ई को भनौँ यहाँ, सो ई को जुन सबै एलिमेन्ट्सहरू छन् तिनको एउटा मात्रै इमेज हुनु पर्यो, ई को सबै एलिमेन्ट्सको तर इमेज हुनै पर्यो। Okay, so every element of A थियो त्यहाँ डेफिनेसन तपाईँ हेर्नुहुन्छ भने। सो यदि एभ्री एलिमेन्ट अफ ए को वा एभ्री एलिमेन्ट अफ ई को यस केसमा इमेज बनेको छैन भने त्यो फंक्सन कहलिँदैन। सो यहाँ एउटा पनि एरो छुट्नु परेन, यो साइड छुट्नु परेन, तर अर्कोतिरसँग हामीलाई मतलब छैन। अर्कोतिर सबै एरो एउटैमा आए पनि सही हुन्छ, सबै खाली रहे पनि सही हुन्छ। एउटा मात्रैमा सबै एलिमेन्ट्स लाइक सबै एलिमेन्ट एउटैमा म्याप भएछन् भने बाँकी सब खाली छन् त पनि कुनै फरक पर्दैन। तर हाम्रो फर्स्ट सेटमा एउटा पनि खाली छुट्नु भएन। यहाँ यता छुटेछ खाली माइनस लाइक 9 छुटेछ, सो त्यसको मतलब छैन हामीलाई, हामी सिम्पली इग्नोर गर्छौँ। र अब हामी आफ्नो फंक्सन लेखौँ। सो यदि मैले ई का एलिमेन्ट्सहरूलाई एक्स भने भने एच अफ एक्सलाई म के लेख्न सक्छु? यहाँ सेम टु सेम एलिमेन्ट्सहरू गएका छन्, यहाँ कुनै पनि एड सब्ट्र्याक्ट मल्टिप्लाई केही पनि भएको छैन। सो म एच अफ एक्सलाई सिधा एक्स नै लेख्न सक्छु। जे इनपुट राखियो त्यही आउटपुट बाहिर आउँछ। यस्तो खाले हामी फंक्सनलाई आइडेन्टिटी फंक्सन भन्छौँ, किनभने यहाँ यो फंक्सनले केही गरिरहेको छैन, यसको आउटपुट र इनपुट सेम भएको कारणले आइडेन्टिटी भएको कारणले यसलाई हामी आइडेन्टिटी फङ्सन भन्छौँ। भने माथिका दुवै क्वाड्रेटिक थिए पक्कै पनि। भने अब हाम्रो लास्ट फङ्सन छ त्यसमा आउँ। सो लास्ट जुन फङ्सन छ वा फङ्सन के, फङ्सन केले जी का एलिमेन्ट्सहरूलाई कहाँ म्याप गरिरहेछ? एचमा। ओके, सो मानौँ मैले जी का एलिमेन्ट्सहरूलाई एक्स भन्यो भने के अफ एक्सले यहाँ के गरिरहेछ? ओके, सो जी का एलिमेन्ट्सहरू एक्स छन् भने के अफ एक्सले के गर्दैछ यहाँ? फेरि हामी इन्भेस्टिगेसन गर्छौँ। इन्भेस्टिगेट गरेर हामी के पाउँछौँ कि यहाँ 0 0मै म्याप भएछ, पाई पनि 0मै म्याप भएछ भने पाई बाई 2 1मा म्याप भएछ। यो फङ्सन डिफिकल्ट छ किनभने यसको जुन एलिमेन्ट्सहरू छन्, लाइक फर्स्ट एलिमेन्टहरू जुन छन् तिनीहरू पाईमा छन्। सो अलि यो गेस गर्नमा डिफिकल्ट होला, तर म भनिदिउँ कि यो केएक्स साइन एक्स लाइक रिप्रेजेन्ट गरेको छ। सो साइन एक्समा एन छुट्यो होइन, सो साइन एक्स, यसको मिनिङ यो भयो कि यसले जे पनि इनपुट लिन्छ एक्स, उसलाई साइन फङ्सनमा राखेर आउटपुट दिन्छ। सो यो पक्कै पनि हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन छ। अब हामी डिफ्रेन्ट फङ्सन्सहरूमा आउँ, लाइक यिनीहरूलाई के भन्छौँ हामी। सो जुन हाम्रो फर्स्ट फङ्सन थियो वा एफ फङ्सन थियो, त्यस एफ फङ्सनमा हामी वा हेर्छौँ भने यहाँ सबै एलिमेन्ट्सहरू एउटा एउटा, लाइक ए को सबै एलिमेन्ट बी को एउटा मात्रै एलिमेन्टसँग एसोसिएटेड छन् भने त्यो फङ्सनको डेफिनेसन छँदैछ। भने सबै एलिमेन्ट्स एउटा एउटा मात्रै लाइक के भन्न सक्छौँ हामी, लाइक एलिमेन्टसँग म्याच भएका छन्। सिम्पली भन्नुपर्दा कि यहाँ जति पनि बीका एलिमेन्ट्सहरू छन् तिनीहरूमा कुनै पनि डबल एसोसिएट भएको छैन कुनै पनि एलिमेन्टसँग। यहाँ बीको सबै एलिमेन्ट्स ए को एउटै एलिमेन्टसँग एसोसिएट भएछ भने यस्तो खाले फङ्सनलाई हामी वान टु वान भन्छौँ। नाम सुन्दा अलि इन्टुइटिभ छ, यसलाई हामी वान टु वान भन्न सक्छौँ किनभने यहाँ फङ्सन्सहरू वान टु वान गइरहेका छन्। कुनै पनि फङ्सन लाइक कुनै पनि एलिमेन्ट्सहरू लाइक बीका एलिमेन्ट्सहरू दुईटासँग एसोसिएटेड छैनन्। सो यस्तोलाई हामी वान टु वान भन्छौँ। सो यो फङ्सन भयो हाम्रो वान टु वान र हामी यसलाई माथि लेखौँ वान टु वान। भने हामी जी फङ्सनमा जाउँ। जी फङ्सनमा यहाँ डीमा एउटा एलिमेन्ट 1, -1 र 1 दुवैसँग एसोसिएटेड छ भने यस्तो खाले फङ्सनलाई हामी म्यानी टु वान भन्छौँ। ओके, सो यो भयो हाम्रो म्यानी टु वान। भने यसरी एउटा एउटा गरेर यस एलिमेन्ट्सहरू प्याक छन्। यहाँ हामी हेर्न सक्छौँ कि जीमा वा यहाँ बी भनौँ, जी अर्कोतिर थियो। सो भने बीका एलिमेन्ट्सहरूमा कुनै पनि एलिमेन्ट छुटेको छैन भने यस्तो खाले फङ्सनलाई हामी अन टु फङ्सन भन्छौँ। सो यहाँ हामी हेर्न सक्छौँ कि यहाँ एउटा पनि एलिमेन्ट छुटेको छैन भने अर्कोतिर पनि हेर्न सक्छौँ भने यहाँ पनि कुनै पनि एलिमेन्ट छुटेको छैन भने यस्तो खाले फङ्सनलाई हामी अन टु फङ्सन भन्छौँ। जसलाई हामी भनौँ यहाँ अन टु फङ्सन। यी दुवै भए अन टु फङ्सन। अब एफ पनि अन टु फङ्सन छ भने जी पनि अन टु फङ्सन छ। ओके, भने अब हामी एचमा आउँ। एचमा यदि हामी हेर्छौँ भने यहाँ एउटा एलिमेन्ट लाइक एउटा एउटासँग एसोसिएटेड छ वा सिम्पली भन्नुपर्दा एफको जुन एलिमेन्ट्सहरू छन् तिनीहरू एउटा ई को एलिमेन्टसँग मात्रै एसोसिएटेड छन्। यसो भन्नुपर्दा एफको एलिमेन्ट्सहरूलाई हामी इमेज भन्छौँ भने ई को एलिमेन्ट्सलाई प्री इमेज। सो एफको जति पनि एलिमेन्ट्सहरू छन् तिनीहरूको एउटा मात्रै प्री इमेज हामी भन्न सक्छौँ। सो 5 को पनि एउटा मात्रै प्री इमेज छ भने 8 को मात्रै एउटा प्री इमेज छ। सो ई का एलिमेन्ट्सहरूलाई हामी डोमेन भन्छौँ र प्री इमेज भन्छौँ भने एफ का एलिमेन्ट्सहरूलाई इमेज भन्छौँ र को डोमेन भन्छौँ। ओके, भने जति एलिमेन्ट्स एसोसिएटेड छन् तिनीहरूलाई मात्रै हामी रेन्ज भन्छौँ। ओके, यहाँ 9 पनि मैले कभर गरेँ भने यो को डोमेन भयो टोटल। भने यदि 4, 5, 8 मात्रै लिएँ भने सो त्यो रेन्ज भयो। ओके, सो यस्तो फङ्सन जसमा हामी हेर्न सक्छौँ कि यहाँ फेरि एफका जति पनि एलिमेन्ट्सहरू छन् तिनीहरू एउटा मात्रै ई को एलिमेन्टसँग एसोसिएटेड छन् भने यस्तो फङ्सनलाई हामी के भन्छौँ? वान टु वान फङ्सन। त्यसकारण यो पनि वान टु वान फङ्सन नै छ। एक्चुअली यी दुवै वान टु वान फङ्सन्सहरू छन्। तर हामी यहाँ नोट गर्छौँ भने यहाँ एउटा एलिमेन्ट छुटेको छ, त्यस कारणले यो अन टु फङ्सन हुन सकेन। सो यसलाई हामी भन्छौँ इन्टु फङ्सन। ओके, सो यस्तो खाले फङ्सनलाई हामी भन्छौँ इन्टु फङ्सन। ओके, यदि बी को वा हामी सेकेन्ड सेट भन्छौँ सिम्पली, सेकेन्ड सेटको एउटा पनि एलिमेन्ट छुटेको छ भने त्यसलाई हामी इन्टु फङ्सन भन्छौँ। त्यस्तै हामी के नम्बर वा के फङ्सन हेरौँ, के फङ्सनमा पनि यहाँ एउटा एलिमेन्ट छुटेको छ, त्यसकारण यो पनि इन्टु फङ्सन भयो। भने एच को वा सेकेन्ड सेटको एउटा एलिमेन्ट फर्स्ट सेटको दुईटा एलिमेन्टसँग एसोसिएटेड छ भने यस्तो खाले फङ्सनलाई पनि हामी म्यानी टु वान फङ्सन भन्छौँ। सो यसरी हामीले यहाँ चारवटा जुन फङ्सन्सहरू छन्, one to one function, onto function, into function र म्यानी टु वान फङ्सन, यिनका मिनिङ बुझ्यौँ। भने हामी यो पनि बुझ्यौँ कि कुनै एउटा set onto one, one to one र अन टु पनि हुनसक्छ भने वान टु वान इन्टु पनि हुनसक्छ, भने many to one onto पनि हुनसक्छ र म्यानी टु वान इन्टु पनि हुनसक्छ। यसरी हामीले यहाँ टाइप अफ फङ्सन भन्ने जुन टपिक थियो त्यो सकियो। अब हामी नेक्स्ट भिडियोमा हाम्रो जुन कोर्स छ, एक्चुअली मेन सिलेबस छ, त्यसको अल्जेब्रिक फङ्सन्स स्टार्ट गर्नेछौँ।